बोलो श्री कृष्ण कन्हैया लाल को, श्री निजानंद स्वामी को, श्री प्राणनाथ प्यारे को। श्रद्धेय सुन्दर साथजी, हामी निजानन्द धाम नजिरपुरको यो अति पावन प्राङ्गणमा बसेर आफ्नो दिव्य घर परमधामको शाश्वत आनन्दलाई अनुभूति गर्ने प्रयास गरिरहेका छौँ। रङ्गमहलका नवभूम दशमी आकाशीको विवरणहरू हामी श्रवण गर्दैछौँ। अहिले पाँचौँ भूम रङ्गपरवाली मन्दिरको विशेषता, त्यसको शोभा, चौपडा, त्रिपुडा, दोपुडा अर्थात् यी चार मार्ग, त्रिमार्ग र दुई मार्ग, त्यसका मन्दिर थम्बहरू वर्णन गरिँदैछ। हवेलीका विशेषताहरू श्रवण गरिए। अब यसै गरी गल्ली कति छन्, त्यहाँ अगाडि जग्गाका बाटाहरू, त्यहाँ भित्रका गल्लीहरू कति छन्, त्यसको तर्फ पनि हामी जाँदैछौँ। सुरु गरौँ। अब आज 31औँ प्रकरण 91 देखि लिएर 102 चौपाईसम्म श्रवण गर्नेछौँ। सुरु गरौँ। जमे सब थम्बनको, बोलो श्री अखण्ड परमधामको। चार मार्ग, त्रिमार्ग, दुई मार्ग र हवेली, यी सबैहरूको अब थम्बहरू चाहिँ जम्मा गर्दा कति भए? 113,000, 13,100। अनि त्यसमा अरू कति थप हुनुभए? 76 तिनके उपर, 13,100 अनि 76 भए थम्बहरू। एते भए सुमार। यसको हिसाब यस्तो प्रकारको भएको छ। होगन 50 चौपुडे। सुन्दर साजी, अब हामी गल्लीतर्फ जाँदैछौँ। मार्गभित्रको त्यो बाटोहरू, भित्रभित्रबाट निस्केका गल्लीहरू कति छन्? अब 49वटा चौमार्गका गल्लीहरू कति छन्? तिन गली गिनो यो कर, ती गल्लीहरूको गिन्ती अब म यस्तो प्रकारले गर्दैछु। हरेक के 24 कही। अब प्रत्येक चौमार्गको गल्ली चाहिँ एक चौमार्गमा 24-24 गल्लीहरू छन्। जमे 1176। यस्तो प्रकारले एक अब पुरै चौपडाको 1100 अनि 76 गल्लीहरू भए। चौक त्रिपुडे 28। अब त्रिमार्गका अब 28 त्रिमार्गहरू छन्। ती 28 त्रिमार्गहरूका गल्ली कति भए? गली हर के हर एक की 18। प्रत्येक त्रिपुडाका गल्लीहरू 18 18 गल्लीहरू छन्। तिनके ए जमे भए। अब ती सबै त्रिपुडाहरूको गल्लीको हिसाब यति भयो। 500 उपर 4, 500 अनि 4, 504 गल्लीहरू भए। चौक चार खुने के दो पुडे। अब त्यो चोकको चारै कुनामा जुन दो पुडाहरू छन्, दुई मार्गहरू छन्, तिनीहरूको गल्ली कति भए? गली 12 हर एक, 12 12 गल्ली, प्रत्येक दो पुडामा 12 12 गल्लीहरू भए। 48 ए जमे। अब चार कुनाका चारवटा दुई मार्ग थिए, त्यसमा 12 12 दरले 12 चौका 48वटा गल्ली भए। ये जो गली दिवालों देख। अब यी गल्लीहरूबाट दिवालों देख, पर परका दिवालहरू देख्न सकिन्छ। प्रष्टसँगले सबै त्यो दिवालको शोभा, त्यहाँको चित्रकारी सबै नै अनुभूति गर्न सकिन्छ। और जो 64 हवेलियाँ, अनि जुन 64 हवेलीहरू छन्, एक एक गली गृदवाए, ती 64 हवेलीको वरिपरि चारैतिर एउटा एउटा गली निस्केको छ। एक एक द्वार दो दो पौरी, अब तिनीहरूमा हवेलीमा एउटा एउटा द्वार अनि दुई दुईवटा मेहराब, पौरी भनेको कमान या मेहराबहरू छन्। इन विध ए शोभाए, यस्तो प्रकारको यहाँको त्यो शाश्वत दिव्य शोभा विराजमान छ। जमे सब गलियनको, अब यी सारा गलीहरू कति भए त्यसको हामी हिसाब गर्दाखेरि कति हुन्छ? 1792, 1792 भए ती सबै गलीहरू जम्मा गरेर, चौपुडा, त्रिपुडा, दुईपुडा र हवेलीहरूका सबै गरेर। आठौँ जाम देखिए। सुन्दर साजी, अब हामी आठै प्रहर त्यो त्यहाँको दिव्य शोभा, पाँचवीं भूमिको रङ्गपरवाली मन्दिरको दिव्य शोभालाई दर्शन गरिरहौँ। ज्यो रूह याही में रहे, ज्यो जसले गर्दा रूह हाम्रो आत्मा दृष्टि चाहिँ याही में रहे, यही पाँचवीं भूमिकामा स्थिर भएर त्यहाँको आनन्द लिन सकोस्। बडे दरवाजे चौकके, अब त्यो चौकहरूमा दरवाजा ठुला ठुला विशाल दरवाजाहरू छन्, कति छन् त्यसको हिसाब? 144, 144वटा ठुला दरवाजाहरू छन्। 3312 जमे, अब जम्मा 3312 भएर कसरी भनेदेखि ठुला दरवाजाहरूमा 144 छन् तिनीहरू, भनेपछि त्यसमा मेहराबहरूको कुरा आउँदैछ। यो 3312 चाहिँ मेहराबहरू भए, किनभने 23 23 कमान 23 23 प्रत्येकमा 23 मेहराब छन्। त्यसले गर्दा 144 गुणा 23 गर्दाखेरि 3312 हुन्छ। हरद्वार पौरी 23, अब प्रत्येक द्वारमा 23 23 मेहराब भएको हुनाले 144 इन्टु 23 यस्तो प्रकारले 3312 भयो जम्मा। यामे 32 द्वार बाहिर के, अब यो 144 द्वार कसरी भयो त्यसको हिसाब कस्तो छ? 32 द्वार बाहिर के, बाहिरतिरको 32वटा द्वार छन् ठुला ती द्वारहरू, अनि 112 अन्दर भित्रतर्फका ती द्वारहरूको शोभा चाहिँ हेर्दाखेरि 112 छन्। 3312 जमे, यस्ता प्रकार ती कमानहरू मेहराबहरू 3312 यस्तो प्रकारले भएको हो। यामे आओ साथ सुन्दर, यामे यही स्थानमा यो रङ्गपरवाली मन्दिर, यहाँका चोक, यहाँका दरवाजा, यहाँका कमान मेहराबहरू, यसमा आफ्नो दृष्टिलाई त्यहाँ स्थिर गरौँ। हे सुन्दर साजी। चौखुनी 64 बाखरे, बाखरे भनेको यो हवेलीको लागि नै भनेको हो। चौखुनी भनेको चार कुने, 64वटा हवेलीहरू, चार कुने हवेलीहरू विद्यमान छन्। यिनो बिच बिच दरम्यान, अब यी हवेलीहरूका बीचबीचमा त्यहाँका दरवाजा, तिनीहरूका पौरी कमानहरू असाध्यै सुन्दर शोभा देखिन्छ। दो दो पौरी तीन के, अब प्रत्येक अब ती हवेलीहरूमा दुई दुईवटा मेहराबहरू शोभायमान छ, ठुला ठुला। याको रुहे जाने बयान, याको यसको बयान चाहिँ रुहे ब्रह्मात्माले मात्र बुझ्न सक्नुहुन्छ। मन्दिर माहे खिड्कियाँ, अब त्यहाँका ती मन्दिरहरूमा महलहरूमा खिड्कीहरू छन्, बाहिरपट्टिको दिवालमा खिड्की लागेको छ, सुन्दर खिड्की।
बाहिर दिवालों के, बाहिरपट्टिको दिवालमा खिड्कीहरू लागेका छन्। चारों खुने गुरज से, चारै कुनामा गुर्जहरूको शोभा त्यस्तै अद्वितीय लाग्दछ। ती त दो दो झरोखे, अनि दुई दुईवटा झरोखाहरू बाहिर निस्केका त्यस्तो खालको शोभा छ। भोम पाँचमी मध्यकी, मध्य परवाली मन्दिर भोको यो शोभा हो। पाँचौँ भोमको मध्य परवाली मन्दिर त्यहाँको शोभा हो यो। इत पौडत है रात, इत यही स्थानमा राज श्यामाजी ब्रह्मात्माहरू यही नै रातमा विश्राम गर्नुहुन्छ। श्याम श्यामाजी साथ सब, राजजी श्यामाजी र ब्रह्मात्मा सुन्दर साथहरू हामी सबैजना यही चोकमा यो रङ्ग परवाली मन्दिरको सुन्दर शोभाको हृदयमा धारणा गर्दै हामी विश्राम गर्दछौँ। जोलो होए प्रभात, जबसम्म प्रभात हुँदैन तबसम्म अथवा बिहान उन्जेलसम्म यही हामी विश्राम गर्दछौँ। ए तो मन्दिर कहे मध्य के, सुन्दर साजी हामीले यो त अहिलेसम्म मध्यको बीचको रङ्गपरवाली मन्दिरको शोभाको अलिअलि संक्षेपमा चर्चा गऱ्यौँ। गृद मन्दिर हार, त्यो रङ्गपरवाली मन्दिरको वरिपरि अब हवेलीहरू छन्, आठ आठवटा अरू हवेलीहरू छन्, त्यहाँका मन्दिरहरूको शोभा त्यसको वर्णन गरी साध्य छैन। नेक नेक कही अन्दर की, त्यहाँको भित्रको शोभालाई अलिअलि मात्र संक्षिप्तमा सूक्ष्म रूपमा थोरै मात्र वर्णन गरियो। और कई विध मोहल किनार, यस्ता प्रकारका महलहरू किनारमा धेरै शोभायमान छन्। अलिकति थोरै मात्र रङ्ग परवाली मन्दिरको मात्रै वरिपरिको कुरा गरियो। यस्ता महलहरू, यस्ता मन्दिर हवेलीहरू वरिपरि अत्यन्तै सुन्दर शोभा बढाइरहेका छन्। और कई विध महल किनार, एतो मन्दिर कहे मध्य के गृद मन्दिरों हार, नेक नेक कही अंदर की, और कई विध मोहल किनार, और कई विध मोहल किनार। बोलो श्री अखण्ड परम धाम को प्रणाम। सुन्दर साजी प्रणाम।